ओम ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई आज पनि हामी लिएर तपाईहरू समक्ष आइसकेका छौँ। 2076 साल यो मंसिर 29 गते, त्यस्तै गरी सन् 2019 डिसेम्बर 19 सन् 2019 डिसेम्बर 15 तारिकको यो आइतबारको राशिफल रहेको छ। त्यस्तै गरी पौष कृष्ण पक्ष को तृतीया तिथि रहेको छ। बिहान 8 बजेर 31 मिनटभन्दा पछाडि चतुर्थी तिथि रहनेछ। आइतबारको दिन। त्यस्तै गरी तिथिको हिसाबले हेर्ने हो भने पनि चतुर्थी तिथि राम्रै तिथिको रूपमा हेर्न सकिन्छ। कुनै पनि आफ्नो महत्त्वपूर्ण काम कारबारहरू आजको दिनमा गर्दाखेरि तपाईँको लागि राम्रो नै रहनेछ। दिनको हिसाबले आजको दिन राम्रो नै रहनेछ। तीमा पनि शुभ बेलालाई हेर्ने हो भने आजको दिनमा दिउँसो 1 बजेर 16 मिनटदेखि 2 बजेर 32 मिनटसम्मको समयको जुन बिचको समय छ, यो समयमा आफ्नो महत्त्वपूर्ण काम कारबारहरू गर्न सक्नुहुनेछ। त्यसले तपाईँको लागि फाइदा गर्नेछ। कुनै पनि कामहरू गर्दाखेरि यदि नराम्रो टाइममा यदि गर्नुभएको कामले तपाईँको लागि केही नोक्सानीहरू र ढिलासुस्तीहरू गराउन सक्नेछ। त्यस कारणले गर्दा आजको दिनमा बिहान 11 बजेर 58 मिनटदेखि 1 बजेर 15 मिनटसम्मको जुन बिचको समय छ, यो बिचको समयमा कुनै पनि कामहरू गर्नै पर्ने कामहरू नगर्नुभयो अथवा यी कामहरू आज यो समयमा यदि नगर्नुभयो भने चाहिँ तपाईँको लागि धेरै नै राम्रो रहनेछ। त्यसले तपाईँको लागि राम्रो परिणाम दिनेछ। किनभने कालको बेलामा गरिएका कुनै पनि काम कारबारहरूबाट हामीलाई त्यति धेरै फाइदा भने दिने छैन नै। राशिको हिसाबले हेर्ने हो भने आज चन्द्रमा कर्कट राशिमा रहनेछन्। त्यस्तै गरी नक्षत्र पुष्य नक्षत्र, नक्षत्र स्वामी रहनेछन् शनि ग्रह। शनि ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ। एउटा हो कुम्भ राशि र अर्को हो मकर राशि। मकर राशि, कुम्भ राशि र कर्कट राशि, यी राशिहरू आजको दिन धेरै सक्रिय हुनेछन्। आज आइतबार पनि रहेको छ। दिनको हिसाबले पनि आज ठिकै नै रहेको छ। सूर्य ग्रहको बार हो आइतबार, तातो ग्रहको बार हो आइतबार भनेको रविबार पनि भनिन्छ, जसलाई तातो ग्रह हो सूर्य ग्रह भनेको। त्यस कारणले गर्दा आजको दिन तपाईँको लागि कस्तो खाले प्रभाव पर्दैछ मेषदेखि लिएर मीनसम्मको बारेमा म जानकारी गराउनेछु। सबभन्दा पहिले मेष राशि। जति पनि मेष राशिमा जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन कर्मका माध्यमबाट तपाईँले काम कारबारहरू राम्रो बढाउन सक्नुहुनेछ। तपाईँले कर्म गरे अनुसार तपाईँको लागि भाग्यले साथ दिनेछ। भाग्य कर्ममा भर पर्नेछ र कर्म गरे अनुसार तपाईँको भाग्यले भरपुर जब साथ दिन्छ तब मात्रै हामीले गरेको कामहरू सफल रहनेछ। त्यस कारणले गर्दा कर्मको माध्यमबाट, कर्मको कारणले गर्दा तपाईँको लागि आज धेरै नै राम्रो दिन रहेको कारणले गर्दा मेष राशि हुनेहरूले आजको दिन बिहानैदेखि काम कारबारमा सुरुवात गरिदिनु भयो, काम कारबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि 2 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। पूर्वतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने कर्कट यो मेष राशि उनीहरूको लागि विशेष राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन आय आर्जनमा वृद्धि गराउने दिन रहेको छ। आय आर्जनसँग सम्बन्धित कुराहरूमा वृद्धि गराउनेछ। कुनै पनि कामहरू गर्दै गर्दाखेरि आफ्नो बहिनीको नाममा, आफ्नो आमाको नाममा, आफ्नो दिदीको नाममा यदि आजको दिनमा काम कारबारहरू सुरुवात गर्नुभयो भने धेरै राम्रो रहनेछ। यात्राको क्रममा हुनुहुन्छ, यात्रा गर्ने कुराकानीको लागि तपाईँको लागि आजको दिन धेरै नै राम्रो रहनेछ। जस्तो खाले कुनै पनि नकारात्मक कुराहरू वृष राशिको लागि छैन। ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि शनिको अडियाको दशा छोड्ने अडियाको दशा छ, जसको कारणले गर्दा काम कारबारहरूमा केही कुराहरू बिगार्ने, केही कुराहरूमा नोक्सानहरू पुग्ने कुराहरू हुन सक्छ। कुनै पनि कुराको निर्णय लिँदाखेरि तपाईँले सोचेर विचार पुऱ्याएर निर्णय लिनुभयो भने आजको दिन तपाईँको लागि त्यो निर्णयले धेरै नै राम्रो कुरामा अथवा धेरै राम्रो लक्ष्यमा तपाईँलाई पुर्याउनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 2 नम्बरलाई प्रयोग गर्नुहोस्। त्यसै गरी दिशाको लागि हेर्ने हो भने तपाईँले दक्षिणतिरको दिशाको लागि राम्रो रहनेछ र त्यस्तै गरी कलरको लागि हेर्ने हो भने सबभन्दा राम्रो कलर भनेको सेतो कलर रहनेछ वृष राशि हुनेहरूको लागि आजको दिन आइतबारको दिनको लागि। जस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूले आँखाको समस्याहरूबाट तपाईँ आज जोगिनुपर्ने भयो। आँखामा चोटपटक लाग्न सक्ने, आँखाको समस्याहरू हुन सक्ने, त्यस्तै गरी टाउको समस्याको कारणले गर्दा आँखामा केही तपाईँको लागि डिस्टर्ब हुने, आँखालाई विशेष गरी आज जोगाउनु पर्ने भयो। हेर्ने कुरा हो आँखा भनेको, दृष्टि दिने कुरा हो आँखा भनेको। त्यस कारणले गर्दा आँखाको स्थानमा बसेको राहु ग्रहले केही छायाहरू पारिदिने, तपाईँलाई टाउकोमा केही समस्याहरू पारिदिने, अनायासै खर्चमा वृद्धि गराउन सक्ने भएको कारणले गर्दा आज केही कुराहरू मिथुन राशि उनीहरूले जोगिनुपर्ने भयो भने विशेष गरी यात्राको क्रममा हुनुहुन्छ, घरबाट लामो यात्रा, टाढोको यात्रामा निस्किने सोच बनाइरहनु भएको छ भने तपाईँ यात्रामा ननिस्किनु भयो भने अथवा निस्किनै पर्यो भने पनि कुनै व्यक्तिहरूलाई साथमा लिएर यात्रा गर्नुभयो भने विशेष फाइदा रहनेछ। ती कुराहरू नहोस् र विघ्न बाधाहरू पनि केही पनि नपरोस् भन्नको लागि तपाईँले आज 3 नम्बरलाई प्रयोग गर्नुभयो भने विशेष राम्रो रहनेछ। जस्तै गरी तपाईँले दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा तपाईँको लागि राम्रो रहने भयो भने मिथुन राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ, मिथुन राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन सबैभन्दा राम्रो काम गर्नको लागि भने 3 नम्बर। त्यस्तै गरी कलरलाई हेर्ने हो भने निलो कलर अथवा सेतो कलर, दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। दक्षिणतिरको दिशा अथवा पश्चिमतिरको दिशामा बसेर कुनै पनि कामहरू गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिमा जन्मने व्यक्तिहरूलाई आजको दिनमा शिरमा चन्द्रमा रहनेछन्। शिरमा चन्द्रमा रहने भन्ने बित्तिकै शिरमा चन्द्रमा भएको व्यक्तिहरूको लागि एउटा छुट्टै खाले पहिचान बनाउन सक्छन्। शिरमा चन्द्रमा भएको बेलामा एउटा आकर्षण पनि गराउन सक्ने हो चन्द्रमा ग्रह भनेको। त्यस कारणले गर्दा हुन त कृष्ण पक्षको चन्द्रमा हो, तृतीय तिथिको चन्द्रमा हो, तिथिको हिसाबले पनि चन्द्रमा केही हदसम्म बलियो नै रहनेछन्। टाउकोमा शिरमा बस्दाखेरिको काम कारबारहरू गर्दै गर्दाखेरि शुक्रको पनि दृष्टि भएको कारणले गर्दा आज महत्त्वपूर्ण काम कारबारहरू बनाउन सक्ने, महत्त्वपूर्ण काम कारबारहरू तपाईँले निकाल्न सक्ने कुराहरू रहेको छ। कर्कट राशि उनीहरूको लागि कुनै पनि योजना गरेर कामहरू यदि गर्नुभयो भने आजको दिन सफल रहनेछ। अझ राम्रो होस् भन्नको लागि कर्कट राशि उनीहरूले 4 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने निलो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहनेछ। उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। अब सिंह राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन सूर्यको प्रभाव धेरै नै रहनेछ। सूर्यको प्रभाव भोलिदेखि सूर्यको जुन प्रभाव रहनेछ त्यो केही कम रहनेछ। त्यस कारणले गर्दा आज केही कुरामा जोगिनुपर्ने भयो। खानपिन मनोरञ्जनको क्षेत्रहरूमा तपाईँ आजको दिनमा तपाईँको लागि राम्रो नै रहनेछ। यदि कुनै पनि व्यक्तिहरूले तपाईँको लागि कुनै काम गरिदिन्छु, कुनै काम आज म तिम्रो लागि काम गरिदिने हो भनेर भनेको व्यक्तिहरूसँग सहजै विश्वास नगर्नुभयो भने नै राम्रो रहनेछ। विश्वासबाट तपाईँको लागि विश्वास गरेका व्यक्तिहरूबाट धोका खाने योग भएको कारणले गर्दा आज यी कुराहरूमा सावधान भएर आफ्नो काम कारबारमा लाग्नुभयो भने सिंह राशि हुनेहरूको लागि विशेष राम्रो रहनेछ। अझ राम्रो होस् र त्यस्ता खाले कुनै पनि विघ्न बाधाहरू नपरोस् भन्नको लागि 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको आजको दिनमा तपाईँको लागि पूर्वतिरको दिशा राम्रो रहेको छ। पूर्वतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि मैले हरेक दिन जसो राशिफलको माध्यमबाट केही कुराहरू म तपाईँको लागि जानकारी गराइ नै रहेको छु। राशिफलले के काम गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा केही कुरा मात्रै सावधान भएर हामी काममा लाग्यो भने बल्ल हामीलाई भाग्यले सपोर्ट गर्नेछ। भाग्य भनेको ग्रह, राशि र नक्षत्रहरू हुन्। त्यस कारणले गर्दा जब ग्रह, राशि र नक्षत्र हामीले आफू अनुकूल बनाउन सक्यो तब मात्रै हाम्रो भाग्य सफल हुने हो अनि हाम्रो कर्म सफल हुनेछ। त्यस कारणले गर्दा कर्मलाई राम्रो बनाउनको लागि पनि हामीले ग्रह, राशि, नक्षत्रलाई राम्रो गराउनुपर्छ। त्यस कारणले गर्दा यी कुराहरू राशिफल ज्योतिषको कुराहरूको माध्यमबाट यी कुराहरू सहयोग लिन सकिन्छ। अर्को राशिको बारेमा म जानकारी गराउन चाहन्छु, कन्या राशिको बारेमा। कन्या राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। कुनै पनि जस्तो खाले समस्याहरू कन्या राशि उनीहरूको लागि रहनेछन् नै। यदि आफ्नो कामहरू गर्दै गर्दाखेरि दाजुभाइ इष्टमित्रहरूसँग मिलेर कामहरू गर्नुभयो भने फाइदा रहनेछ। कुनै पनि पार्टनरीमा लागेर गरेको काम कारबारबाट फाइदा रहनेछ। कन्या राशिले विशेष गरी आज वित्तीय संस्थाहरू, ब्याङ्किङ क्षेत्रमा काम कारबारहरू, त्यस्तै गरी सेयर मार्केटमा काम गर्ने व्यक्तिहरूको लागि भने आजको दिन राम्रो रहनेछ। लत्ता कपडासँग सम्बन्धित काम कारबार गर्ने व्यक्तिहरूको लागि भने केही घाटा बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा आज कन्या राशि हुनेहरूको लागि शनिको अडियाको दशा पनि चलिरहेको कारणले गर्दा केही कुराहरू सावधान भएर आजको दिनमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि र त्यस्ता विघ्न बाधाहरू कुनै पनि नपरोस् भन्नको लागि कन्या राशि उनीहरूले 6 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने निलो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशामा बसेर आफ्नो काम कारबार गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि भन्ने बित्तिकै शुक्र ग्रहको प्रभाव तुला राशिमा धेरै पर्नेछ र मङ्गल र शुक्रको प्रभाव परिसके पछाडि मान्छेलाई एउटा लक्ष्मी योगमा पनि निर्माण गर्नेछ। लक्ष्मी योग भन्ने बित्तिकै धन सम्पत्तिलाई जम्मा गर्ने, धन सम्पत्तिलाई राम्रो गराउने कुरा पनि लक्ष्मी योगको कारणले नै गर्ने हो। लक्ष्मी योगकोमा जन्मेको कारणले गर्दा तपाईँले महत्त्वपूर्ण काम कारबारहरू आज बनाउन सक्नुहुनेछ। लक्ष्मीको तपाईँको लागि आजको दिन भरपुर साथ मिल्नेछ। लक्ष्मीको सहायताले तपाईँले महत्त्वपूर्ण काम कारबारहरू गर्न सक्नुहुनेछ। घरभन्दा यदि लामो यात्रामा निस्किनु भएको छ, लामो यात्रामा निस्किने सोच बनाइरहनु भएको छ भने यात्रामा निस्किनुहोस्, फाइदा रहनेछ। तुला राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 7 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा धेरै नै राम्रो दिशाको रूपमा देखा परेको छ। तुला राशि उनीहरूले पश्चिमतिरको दिशालाई प्रयोग गर्नुभयो भने विशेष फाइदा उठाउन सक्नुहुने योग देखिएको छ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। अब जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूले बुध र शुक्र, बुध र सूर्यको योग, बुधादित्य योगमा आजको दिन रहनेछ। शिक्षा शैक्षिक क्षेत्रबाट उन्नति गर्ने, शिक्षा शैक्षिक क्षेत्रमा जति पनि लगानी गर्नुहुन्छ तपाईँलाई ती लगानी गरे बापत फाइदा रहनेछ। कुनै पनि काम कारबारहरू, महत्त्वपूर्ण काम कारबारहरू तपाईँले निकाल्नु छ, महत्त्वपूर्ण काम कारबारहरू तपाईँले बनाउनु छ भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। त्यस्तो खाले कुनै पनि नकारात्मक कुराहरू वृश्चिक राशिको लागि हुने कुराहरू भएन। ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि शनिको साढे सातीको दशा चलि नै रहेको कारणले गर्दा शनिलाई स्मरण गर्दै, शनिलाई पूजा गर्दै काम कारबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। र अझ राम्रो होस् भन्नको लागि वृश्चिक राशि उनीहरूले 8 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा तपाईँहरूको लागि आजको दिन धेरै नै राम्रो रहनेछ। यो कर्कट राशि, यो चाहिँ वृश्चिक राशि उनीहरूको लागि हो। त्यस कारणले गर्दा वृश्चिक राशि उनीहरूले उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशि भन्ने बित्तिकै आजको दिन बृहस्पतिको प्रभाव धेरै रहनेछ, त्यो पनि केही कमजोरी भएर रहनेछ। त्यस कारणले गर्दा चन्द्रमाको डाइरेक्ट चन्द्रमाको उपस्थिति त्यो ठाउँमा नभइसके पछाडि र चन्द्रमाको कुनै पनि दृष्टिमा नपरिसके पछाडिको दिन आजको केही कुराहरूमा हानि नोक्सानीहरू बेहोर्नु पर्ने हुनेछ। सामान्य चोटपटकहरू लाग्नेछ यो धनु राशि उनीहरूका व्यक्तिहरूको लागि आज केही सावधानी भने अपनाउनु पर्ने कुराहरू भयो। यात्रामा हुनुहुन्छ, यात्रामा निस्किने सोच बनाइरहनु भएको छ, यात्रामा को लागि तपाईँको लागि आज केही कुराहरूमा सावधान तपाईँहरूले भएर सावधान अपनाएर यदि यात्रा गर्नुभयो भने विशेष फाइदा रहनेछ। शनिको साढे सातीको दशा छ, शनिलाई पूजा गरेर, गणेशको पूजा गरेर विघ्न बाधा नआओस् भनेर काम कारोबारमा लाग्नुभयो भने आजको दिन विशेष फाइदा रहनेछ। धनु राशिको लागि आजको दिन त्यसको लागि अझ राम्रो होस् भन्नको लागि हेर्ने हो भने 9 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरको लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहेको छ। धनु राशिको लागि पूर्वतिरको दिशा आज विशेष फाइदाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। अब मकर राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आज को दिनमा कुनै पनि टाढा बसेका व्यक्तिहरूले तपाईँलाई सम्पर्क गर्नेछन् र ती व्यक्तिहरूबाट तपाईँले केही फाइदा उठाउन सक्नुहुनेछ। आफ्ना महत्त्वपूर्ण काम कारबारहरू बनाउन सक्नुहुनेछ। केही रोकिएका कामहरू छन् भने ती व्यक्तिहरूको सहयोग मार्फत कामहरू बन्ने योग भएको कारणले गर्दा आज तपाईँको लागि धेरै नै राम्रो रहनेछ। दिमागमा असर हुने, तपाईँको दिमागमा असर पुग्ने जति पनि कामहरू छन् आज नगर्नु भएकै राम्रो छ। किनभने चन्द्रमाको दृष्टि परेको कारणले गर्दा मकर राशि उनीहरूको लागि आज केही कुराहरू चाहिँ मनमा अशान्ति हुने कुराहरू भइदिन सक्छ, छटपटाहट बढी हुन सक्छ। त्यस कारणले गर्दा तपाईँले बिहानै उठेर आज ध्यान गर्नुभयो, मेडिटेसन गर्नुभयो, शनिको पाठ गर्नुभयो, पूजा गर्नुभयो भने यस्ता कुराहरू बिस्तारै हटेर जानेछन् र आजको दिन तपाईँको लागि राम्रो रहनेछ। अझ राम्रो होस् भन्नको लागि मकर राशिले 3 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरको लागि खैरो कलर र दिशाको लागि सबैभन्दा राम्रो दिशा रहनेछ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। अब जति पनि कुम्भ राशिमा हुनुहुन्छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। विशेष गरी राम्रो हुँदैमा आज चन्द्रमाको पनि उपस्थिति छैन, त्यस्तै गरी शनिको पनि त्यस्तो राम्रो उपस्थिति नभएको कारणले गर्दा काम गर्दाखेरि केही ध्यान दिनुपर्ने कुराहरू भयो। आफूले भन्दा पनि अरूको माध्यमबाट अरूसँग मिलेर काम कारबार गरिदिनु भयो भने आज कुम्भ राशि उनीहरूले विशेष फाइदा उठाउन सक्नेछन्। घरभन्दा टाढा, आफ्नो घरभन्दा टाढाको यात्रा गर्नुभयो, घरभन्दा धेरै टाढा बसेर आफ्नो काम कारबार गर्नुभयो, आफ्नो दाजुभाइ इष्टमित्रभन्दा बाहेक रहेर काम कारबार गर्ने व्यक्तिहरूको लागि भने आजको दिन शनिकोले धेरै राम्रो दिनेछ कुम्भ राशि उनीहरूको लागि। त्यस कारणले गर्दा कुम्भ राशि उनीहरूले यात्रामा आजको दिन ननिस्केर घरमै बसेर काम कारबार गर्नुहोस्। आफ्नो काम गर्ने ठाउँमै तपाईँले जुन काम गरिरहनु भएको छ त्यो काममा निरन्तरता दिँदै आजको यात्रामा ननिस्केर आजको काम गर्नुभयो भने विशेष फाइदा रहनेछ। किनभने सामान्य चोटपटकको यो योग देखेको छ यो कुम्भ राशि उनीहरूको लागि। र त्यस्ता खाले कुनै पनि विघ्न बाधाहरू नआओस् भन्नको लागि गर्नुहोस् 5 नम्बरलाई प्रयोग।
त्यस्तै गरी कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा आजको दिन तपाईँको लागि राम्रो रहनेछ। पश्चिमतिरको यात्रा, पश्चिमतिरको दिशा। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। अब मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, चन्द्रमाको प्रभाव भाग्यको स्थानमा, भाग्यमा चन्द्रमा भइसके पछाडि, दाहिने चन्द्रमा भइसके पछाडि मान्छेले सबै कुराहरू असम्भव कुरालाई पनि सम्भव चाहिँ पार्न सक्छन्। त्यो कुराहरू हुन्छ चन्द्रमामा, त्यति चाहिँ चन्द्रमाको शक्ति रहनेछन्। त्यस कारणले गर्दा आज मीन राशि उनीहरूको लागि त्यस्तो खाले योग बन्दैछ जहाँ जतिसुकै जस्तो खाले काम कारोबार गर्नको लागि पनि एकैछिनमा तपाईँको त्यो काम कारोबार बनिहाल्ने, टाढाको मान्छेहरूसँगको सम्बन्ध हुने, टाढाको व्यक्तिहरूसँग मिलेर काम कारोबारहरू बन्ने, रोकेका जति पनि कामहरू छन् आज ती कामहरू एकैचोटि तपाईँले गर्नुभयो भने विशेष राम्रो रहनेछ। काम गर्दाखेरि मेहनत लाग्छ, दुःख लाग्छ, धेरै परिश्रम गर्नुपर्छ, तर काम बन्ने योग भएको कारणले गर्दा आज मेहनत गरे अनुसारको, परिश्रम गरे अनुसारको फल प्राप्त हुनेछ मीन राशि उनीहरूको लागि। अझ राम्रो होस् भन्नको लागि तपाईँले अपनाउनुहोस् 9 नम्बरलाई। कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा कि पूर्वतिरको दिशा, यी दुईटा दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्न सक्नुहुनेछ, तपाईँको लागि राम्रो रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि आजको दिनमा के कस्तो रहनेछ त्यसको बारेमा मैले तपाईँको लागि जानकारी गराएँ। त्यस्तै गरी आज मैले दुईजना व्यक्तिहरूलाई आजको दिनमा चिनाको लागि लिएर आएको छु। ती व्यक्तिहरूको बारेमा पनि म आज जानकारी गराउनेछु। सबभन्दा पहिले म ढिलो नगरिकन ती व्यक्तिहरूको बारेमा म समस्या समाधान गर्नेतिर लाग्नेछु। कुमार सिंह तामाङ, उहाँ सिंह तामाङ लेख्नुभएको छ। उहाँले लेख्नुभएको छ आफ्नो जन्ममिति 2052 साल 3 महिना 22 गते भनेर लेख्नुभएको छ। उहाँ बिहिबार जन्मिनु भएको रहेछ। त्यस्तै गरी समय लेख्नुभएको छ बिहान 7 बजे जन्मिनु भएको छ। उहाँ जन्मिनु भएको छ काभ्रेमा र उहाँले हामीलाई हेरिरहनु भएको थियो, उहाँले हामीलाई हेर्नुभएको छ। उहाँले चीनदेखि हामीलाई यो कमेन्ट गर्नुभएको रहेछ। चीनमा बसेर हामीलाई क्यानाडा नेपाललाई हेरिरहनु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन पर्यो भने तपाईँसँग भएका अरू साथीलाई पनि हेर्न भन्नुहोस्, हैन? मन परेन भने हामीलाई कमेन्ट गर्नुहोस्। त्यसको बारेमा आगामी दिनहरूमा अझ हामीलाई यसलाई थप सल्लाह सुझाव सहित, तपाईँले दिएको सल्लाह सुझाव सहित अझ हामी अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दा कुमार सिंह तामाङजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँ आषाढ शुक्ल पक्षको बिहिबार अष्टमी तिथिमा जन्मिनु भएको छ। अष्टमी तिथि भन्ने बित्तिकै एउटा राम्रो तिथि हो अष्टमी तिथि, त्यही पनि शुक्ल पक्ष भनेको उज्यालो पक्ष पनि भयो। त्यस कारणले गर्दा तपाईँले जति पनि कामहरू गर्नुहुन्छ, जे जे कामहरू तपाईँको लागि असम्भव कुराहरू छन्, तपाईँले आमाको नाममा, कुनै पनि स्त्रीको नाममा अथवा कुनै देवीको नाममा तपाईँले काम कारोबारहरू गर्नुभयो अथवा व्यापार बिजनेसहरू गर्नुभयो भने तपाईँको लागि विशेष फाइदा रहनेछ। यो कुरा तपाईँले ध्यान दिनुपर्ने भयो। जीवनको सबैभन्दा महत्त्वपूर्ण पनि कुरा रहनेछ। चित्रा नक्षत्र, नक्षत्र अनुसारको नाम रहेको छ पेबाट अनि राक्षसगणमा जन्मिनु भएको छ। राक्षसगणमा जन्मिने बित्तिकै हतार गर्नुपर्ने, आत्तिनुपर्ने केही पनि कुरा छैन। राक्षसगण हुने बित्तिकै सबै कुरा बिग्रिहाल्ने पनि होइन। राक्षसगण राक्षसगण मिलेर गर्ने हो, देवगण देवगण मिलेर गर्ने हो। त्यस कारणले गर्दा मिलेर काम गर्दाखेरि तपाईँले केही कुराहरू सावधान अपनाउनु भयो भने भइ नै हाल्नेछ। राशि रहेको छ कन्या राशि, त्यस्तै गरी कर्कट लग्न। कर्कट राशिमा जन्मेको कारणले गर्दा तपाईँ यो चाहिँ कन्या राशिमा जन्मेको कारणले गर्दा कर्कट राशि तपाईँको लागि राम्रो राशिको रूपमा देखा परेको छ। कुनै पनि कामहरू गर्दाखेरि कर्कट राशिको दिशा भनेको पूर्वतिरको दिशा कि उत्तरतिरको दिशा, यी कुराहरूमा पनि बसेर आफ्नो काम कारोबार गर्नुभयो भने तपाईँलाई भाग्यले पक्कै पनि साथ दिनेछ। भाग्य तपाईँकै समक्ष रहनेछ। सूर्य ग्रह अनि त्यस्तै गरी शुक्र ग्रह र बुध ग्रह यी आँखाको स्थानमा गएर बसेको कारणले गर्दा आँखामा समस्याहरू आउने, चस्मा लाउनु पर्ने, टाउको दुख्ने समस्याहरू बेला बेलामा हुन सक्ने भयो। शिक्षा शैक्षिक क्षेत्रलाई हेर्ने हो भने तपाईँको शिक्षा शैक्षिक क्षेत्रमा बसेका बृहस्पति छन्। प्लानेट अफ एजुकेसन, शिक्षालाई हेर्ने ग्रह नै बृहस्पति ग्रह हो। कुनै पनि मेडिकलतिरको लाइनहरू अथवा डक्टरसँग सम्बन्धित कुनै पनि काम कारोबारहरू तपाईँको लागि राम्रो रहने भयो, पहिलो कुरा। त्यस्तै गरी इन्फर्मेसन टेक्नोलोजी, आइटीतिरको लाइनहरू जति पनि छन् तपाईँको लागि फाइदा पुग्नेछ। शिक्षामा कुनै पनि विघ्न बाधाहरू तपाईँको लागि भने पर्ने छैनन् नै। शनिको र मङ्गलको सम्बन्ध छ। यी दुईवटा ग्रहको सम्बन्ध भएको कारणले गर्दा कहिलेकाहीँ चोटपटकहरू लाग्न सक्ने, त्यस्तै गरी पेटमा समस्याहरू आउन सक्ने, पेटको समस्याहरू बेला बेलामा हुन सक्ने, हड्डीसँग सम्बन्धित समस्याले तपाईँलाई बरु दुःख दिन सक्छ। यी कुराहरू तपाईँको लागि केही कुरामा ख्याल गर्नुपर्ने भयो। विशेष खानपिनमा तपाईँले ध्यान दिनुभयो भने विशेष फाइदा रहनेछ। अहिलेको लागि ग्रह दशालाई विचार गर्ने पर्दाखेरि गएको 2 वर्ष शनिको साढे सातीको दशा, शनिको दशा चलिरहेको थियो। त्यो शनिको दशाले घरभन्दा टाढा राख्ने, आफ्नो घर परिवारभन्दा टाढा राख्ने कुराकानी गर्ने थियो। त्यस कारणले कुमारजीलाई आफ्नो घरभन्दा टाढा राखेको छ। तपाईँ चाइनामा हुनुहुन्छ, चीनमा बसेर हामीलाई हेरिरहनु भएको छ। त्यस कारणले गर्दा आगामी दिन 2076 साल मङ्सिर 76 साल फागुन 4 गते, जस्तै गरी सन् 2020 फेब्रुअरी 16 तारिकको दिनदेखि चाहिँ यो शनिको ट्रान्जिसन हुन्छ मकर राशिमा। त्यस कारणले गर्दा तपाईँको त्यो शनिको ट्रान्जिसन हुँदाखेरि तपाईँलाई जुन एउटा दशा चलिरहेको छ त्यो दशा हट्नेछ। त्यो दशा हटिसके पछाडि तपाईँले आफ्नो परिवारसँग भेटिने एउटा अवसर पनि जुट्नेछ। यो कुरा तपाईँले ख्याल गरेर अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। शिक्षा शैक्षिक क्षेत्रमा त्यस्तो खाले कुनै पनि समस्याहरू छैनन्। तपाईँको लागि जागिरभन्दा पनि व्यापार राम्रो रहनेछ। त्यस कारणले गर्दा व्यापारको लागि बढी जोड गर्नु होला। व्यापारमा पनि विशेष गरी व्यापार गर्दाखेरि तपाईँले 4 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने हरियो कलरलाई प्रयोग गर्नुहोस् र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा कि पूर्वतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। कुमार सिंह तामाङजीलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अर्को एकजना अर्को हामीले कमेन्ट लिएका छौँ। उहाँले नाम लेख्नुभएको थियो सन्ध्या ताम्सो, उहाँले लेख्नुभएको छ र उहाँको टाइटल पनि होला यो 456 456 उहाँको एउटा कोड रहेको छ। उहाँले हामीलाई कमेन्ट गर्दाखेरि यही कुराहरू देखिएको थियो र उहाँले आफ्नो छोरीको बारेमा जानकारी लिन चाहनुभएको थियो। विशेष गरी उहाँको छोरी जन्मिनु भएको रहेछ 2070 साल भदौ 8 गते, त्यसै गरी समय 10:45 यो बिहानको समयमा उहाँको छोरी जन्मिनु भएको रहेछ। उहाँको छोरीको बारेमा म जानकारी गराउनेछु। भाद्र कृष्ण पक्षको चतुर्थी तिथिमा जन्मिनु भएको छ। राम्रो तिथिको रूपमा पनि देखा परेको छ चतुर्थी तिथि। पूर्व उत्तर भाद्रपद नक्षत्र, नक्षत्र अनुसारको नाम यबाट अनि मानव गणमा जन्मिनु भएको छ। राम्रो गणको रूपमा पनि देखा परेको छ। राशि रहेको छ उहाँको मीन राशि, त्यस्तै गरी तुला लग्न, तुला राशिसँग मिलेर गरेका जति पनि काम कारबारहरू छन् तपाईँको छोरीलाई राम्रो रहनेछ। केतु ग्रह त्यस्तै गरी शनि ग्रह टाउकोमा बसेको अनि केतु ग्रह विवाहमा बसेको छ। टाउकोमा बसेको शनि ग्रहले चाहिँ कहीँ टाउकोमा चोटपटकहरू लाग्न सक्ने, यस्तै गरी स्थिर हुन नसक्ने, एकै ठाउँमा अड्डिन नसक्ने कुराहरू हुनसक्छ। जन्मेको 4 वर्ष, 8 वर्ष अनि 12 वर्ष नपुगुन्जेलसम्म तपाईँको छोरीलाई हेल्थमा समस्याहरू देखिरहन्छ। हस्पिटल लाने, घर ल्याउने यी कुराहरू नियमित चलि नै रहनेछन्। रोग भने लागेको होइन, तर केही कुराहरूमा सावधानी अपनाउनु भने पक्कै पनि पर्ने भयो। अहिलेको लागि ग्रह दशालाई हेर्ने हो भने मङ्गल ग्रह केही कमजोरी छ। मङ्गल ग्रह कमजोरी भइसके पछाडि घाउ चोटपटकहरूको योग बन्नेछ। 2078 साल मङ्सिर 28 गतिसम्म बुधको टाइम चल्ने रहेछ। बुधको टाइममा चोटपटकहरू लाग्ने भएको कारणले गर्दा केही सावधानी अपनाउनुहोस्। बुधको साथ स्वस्थ शान्ति गर्दै अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। शिक्षामा भने त्यस्तो खाले केही समस्या छैन। म्याथमा भने केही समस्या रहनेछ। त्यस कारणले गर्दा हिसाबमा अलि जोड दिनुभयो भने तपाईँको छोरीलाई राम्रो रहनेछ, पढाइ राम्रो नै रहनेछ। र अझ राम्रो होस् भन्नको लागि तपाईँले 7 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने तपाईँको छोरीलाई सबभन्दा राम्रो कलर भनेको सेतो कि रातो कलर राम्रो हुनेछ र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा राम्रो हुनेछ। पढाइको लागि बस्दाखेरि जे गर्दाखेरि पनि उत्तरतिरको दिशामा बसेर बस्नुभयो भने विशेष फाइदा रहनेछ। सन्ध्या ताम्सो नाम लेख्नुभएको थियो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो छोरीको बारेमा जानकारी लिन चाहनुभएको थियो। ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित थप कुनै पनि कुराकानीको बारेमा यदि जानकारी लिनु परेको छ भने तपाईँले आफ्नो कमेन्टमा लेख्नुहोस्। जन्मेको साल, महिना, गते र समय लेख्दाखेरि प्रष्ट रूपमा लेख्नुहोस् र मनमा लागेका जिज्ञासा छन् भने छोटकरीमा लेख्नुहोस् अनि त्यहाँ हामीलाई कमेन्टमा छोडिदिनुहोस्। आगामी दिनहरूमा म तपाईँको लागि जानकारी गराउने जानेछु यसै कार्यक्रम मार्फत। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि म तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।